यस्तो दामी भएछ। ल यस्तो पिस बाँच्यो नि, ओ नछोड्ने रहेछ यो। आमा वा। ल अब सेकेन्डको। हेलो एभ्रिवान, नमस्ते। तपाईँहरू सम्पूर्णलाई आजको नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु है। र आज मैले तपाईँहरूको माझमा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु, एकदमै दमदार मेनु लिएर है त। ल आजको भिडियोको मेनुमा चाहिँ पहिलो चाहिँ लोकल सुप है, अनि लोकलको दुईवटा सिँगे खुट्टा रहेको छ है। अनि यहाँ देखिराख्नु भएको चाहिँ पोर्क सेको है यो चाहिँ, अनि ढुङ्ग्री भइहाल्यो, राइस होइन, त्यसपछि आलु र लटेको साग, यहाँ सलाद भइहाल्यो होइन, र पिउनुको लागि चाहिँ म दही रहेको छ है। आजको मेनु चाहिँ यही नै हो र सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनु होला। यदि तपाईँहरू खाने समय भएको छ भने सँगै खाँदै इन्जोय गरौँ होइन साथीहरू, के छ र जिन्दगीमा। ओके ल आजको भिडियोलाई म सुरु गर्न चाहन्छु, भोक पनि लागिसक्यो है। ल सुरु गरौँ है त। ल सुरु चाहिँ अब यो लेगीबाट गर्नु पऱ्यो होइन। साथीहरू सिँगै हो नि त। ओके ल, thank you God. ल फर्स्ट बाइट। यस्तो दामी भएछ। वाउ, लोकल चाहिँ यस्तो सही मनपर्छ फेरि छाला। वा लोकल टेस्ट दामी छ। वाउ वाउ, टेस्टी दामी छ हौ। यसलाई यस्तरी पिस बाँच्यो नि, ओ नछोड्ने रहेछ यो। आमा वा। वाउ। कुरकुरे हड्डी। ल साथीहरू अब राइसबाट सुरु गरौँ। हो सुप दामी भएको छ। ल साथीहरू अब राइसबाट है त। अब लोकल यस्तो दामी भएको छ। ल साथीहरू है।
फ्याटी पोर्क सेकुवा। डोरियम। आजको मेनु चाहिँ बबालै भएछ है। लोकल भन्ने त्यस्तो यस्तो फरक क्या। अझ हाम्रो गाउँघर त यस्तो दामी थियो है। वाउ। सेकुवामा पनि दही यस्तो बबाल भएछ। वाउ। ल अब सेकेन्डको। ल साथीहरू है, ओ सेट, यस्तो दामी निस्क्यो नि त। यस्तो दामी भएछ कुरा। यसको यहाँको कुरकुरेहरू यस्तो दामी हुन्छ क्या।
आज चाहिँ लोकलको सुपसँग भलैसँग खाइयो। साथीहरू, तपाईँहरू आलु र लटेको सागको कसको बेस्ट हो है। मासु त प्रायः सबैले खाइरहनुहुन्छ होइन, तर साग पनि।
लोकलको झोल त है पिउनै पऱ्यो। वाह, फाइनली साथीहरू, आजको मकबाङलाई चाहिँ मैले पुरै कम्प्लिट गरिसकेको छु। मस्त खाएर इन्जोय गरियो। पक्कै पनि तपाईँहरूले पनि हेरेर इन्जोय गर्नुभयो होला। सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुभएको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यदि तपाईँहरू हाम्रो च्यानल नयाँ हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानलमा जोडिनुहोला। मन परेमा लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिकन सँगै रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोला, किनभने हाम्रो यस्तै नयाँ भिडियोको पहिलो नोटिफिकेसन तपाईँहरूमाझ आइपुग्ने छ है त। ल, यति भन्दै आजलाई चाहिँ म यहीँ राख्न चाहन्छु। अर्को नयाँ भिडियोमा चाँडोभन्दा चाँडो भेटौँला। तपाईँहरू ह्याप्पी र हेल्दी रहनुहोला भन्दै बिदा माग्न चाहन्छु। हस् त, नमस्ते, बाई।